र अघि हामीले जुन राग अथवा खाण्डव हो, यिनीहरूको चाहिँ मुख्य गरी चाहिँ हामीले हृदय हुन्छ, वृष्य हुन्छ, रुचिकर हुन्छ र ग्राह्य हुन्छ अथवा ग्रहण गर्नको लागि चाहिँ ग्राह्य हुन्छ, खान सकिने खालको हुन्छ। त्यस कारणले चाहिँ राग खाण्डवहरू चाहिँ हामीले सेवन गर्नु पर्यो भनेको छ। अनि त्यसै गरी तथा द्राक्ष मधुक खर्जुर काश्मरे परुसकै भनेर भनेको छ। यो द्राक्ष, मधुर, खजुर अनि काश्मरे परुसकै तुल्यांश कल्पित पुतम शीतम कर्पूर वासित। यो द्राक्ष भयो होइन, अङ्गुर भयो, अनि मधुक यष्टि मधु, खजुर भयो, अनि काश्मर्य भयो, यिनीहरू अनि सपरुसकै परुसक भयो, अनि तुल्य अंश कल्पित पुतम शीतम कर्पूरवासितम, कर्पूरवासितम कपूर राखेर एकदमै शुद्ध र शीत भनेको चाहिँ चिसो त्यसरी बनाएर चाहिँ यिनीहरूको चाहिँ सेवन गर्नुपर्छ। पानक हुन्छ, यसलाई चाहिँ पञ्चसार पानकम पञ्चसाराख्यम अनि दाह तृष्ण निवर्तकम भनेर भनेको छ। जुन पञ्चसार पानक हुन्छ यिनीहरूले चाहिँ के के गराउँछ भन्दाखेरि यो जुन भनेछ द्राक्ष, मधुक, खर्जुर, काश्मर्य र परुषक, यिनीहरूले चाहिँ तुल्य अंश भनेको चाहिँ यिनीहरूको चाहिँ समान अंशमा चाहिँ मिलाएर अनि कपुरले चाहिँ कपुर राखेर चिसो बनाएर अनि शुद्ध रूपमा चाहिँ त्यसरी पानक गर्दाखेरि यो पञ्चसार गर्दा चाहिँ दाह, यदि दाह भएको छ अनि तृष्णा छ, एकदमै तिर्खा लागेको छ अनि त्यसै गरी त्यस्तोमा छ, त्यसलाई चाहिँ कम गराउँछ भनेर चाहिँ भनेको छ यो पञ्चसारमा। अन्यथा चौक्तम यथम गुडादि आदियुक्तम विज्ञ राग खण्डव भनेर भनेको छ। अनि त्यसै गरी यसमा त्रिजात मरिचाध्यासु संस्कृतम पानका स्थिति भने यसमा चाहिँ अब गुड दाडिम आदि मिसिएको राग खाण्डहरू अनि त्रिजात मरिच आदि मिसिएको शुद्ध पानकहरू पनि पर्छ यसमा भनेर चाहिँ खाण्ड त्यो उमा चाहिँ राग खाण्डवहरूमा भनेको छ। त्रिजात अथवा मरिचहरू मिसिएको पानकहरू पनि पर्छ यसमा पानकमा भनेर भनेको छ। अनि कीदृश पानकम पिबेत इत्याह नवम यद मृदभाजनम तत्र स्मृतम भनेछ। मृद भाजन भनेको चाहिँ माटोको भाँडोहरूमा चाहिँ हामीले चाहिँ पिउनुपर्छ, त्यसमा नयाँ माटोको भाँडोहरूमा चाहिँ पिउनुपर्छ। कस्तो पानक पिउने भन्दा अब केमा अथवा पिउने भन्दाखेरि माटोमा राखेर चाहिँ पिउन पर्छ। जुन पानक चाहिँ किनभने माटोमा राख्दाखेरि चाहिँ शीतल भइरहन्छ, गर्मी हुँदैन, किनभने माटोमा सानसानो जुन पोर्सहरू हुन्छ त्यसले चाहिँ इभापोरेसन गरेर अनि त्यो भित्रकोलाई चाहिँ चिसो बनाइराख्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ नव या मृत भाजन भनेर भनेको छ होइन। मृत भाजनमा चाहिँ हामीले पिउनुपर्छ, राख्नुपर्छ भनेर भनेको छ। तथा साम्लम तितिडिकादि योगात खाण्डव रसानुगतम। त्यसै गरी तितिडी आदि चाहिँ हामीले मिसिएको खाण्डव रसहरू अनुगतम यिनीहरू सेवन गर्नुपर्छ भनेर भनेको छ। त्यसै गरी अरू के छ भने पञ्चसारमा सार पानकमा अझ के के भनेको छ भने केचित तु क्षीर घृत पिप्पली शशि माक्षिक शर्करा शर्करोपेत पञ्चसार पानकम इत्याह भनेर भनेको छ। पञ्चसार पानक जस्तै यसमा चाहिँ के चाहिँ त दुधहरू भयो होइन, क्षीर अनि घृत, पिप्पली अनि शशी माक्षिक शर्करा मिश्रित चाहिँ यो पञ्चसारहरू पानकहरू चाहिँ खानुपर्छ। यसलाई चाहिँ पञ्चसार पानक यसलाई पनि भनेको छ। माथि द्राक्ष मधुको खर्जुराहरूको नि पञ्चसार पानककै रूपमा सायद भनेको जस्तो लाग्यो। अनि सायद यसमा पनि पञ्चसार पानकमा यो क्षीर भयो, घृत भयो, पिप्पली भयो, अनि शशी माक्षिक भयो, अनि शर्करा भयो, यिनीहरू चाहिँ हामीले पिउन पर्छ भनेर भनेको छ। केन पिबेत, कसरी पिउने भन्दाखेरि चाहिँ यसमा चाहिँ मन्य मृदमय सुक्तिभि भनेपछि यसमा पनि त्यही हो, माटोको र अनि सुक्ति मिसाएको त्यस्तो मिसाएको भाँडोमा राखेकोमा चाहिँ पिउनुपर्छ भनेर भनेछ। अनि फाटलया वासित सुरभिकृतम तथा सकपुरम सुशीतलम चम्ब पिबेत भनेर भनेछ। अनि फाटलाले भरेको कृत सुरभिकृत भनेपछि सुरभि भनेको चाहिँ सुगन्धित, अनि कपुर राखिएको, सुशीतल भनेको शीतल खालको, जति पनि हामीले ग्रीष्म ऋतुमा पिउने पेयहरू हुन्छ तिनीहरू चाहिँ शीतल हुन पर्यो। अनि त्यहाँबाट अनि बास्नादार पनि हुनु पर्यो, सुगन्धित पनि हुनु पर्यो। अनि त्यस्तो चाहिँ भाँडोमा राखेको हुनु पर्यो, सफा भाँडोमा त्यस्तो राखेकोमा चाहिँ अनि अथवा पिउन पर्छ भनेर भनेको छ। अनि सुश्रुत को पनि के भन्नुभएको छ भने सुश्रुतयुक्तम भनेर चाहिँ यहाँ सुश्रुतको पनि व्याख्या के गर्नुभएको छ भने चूर्णितम शशि नोपेतम नवभाजनम भाजन धूपनम कुष्ठम मुस्तक संयुक्तम पेल वेश ओसीवारकै मृदित मृत्युपिष्टस्थ खदिरङ्ग पचित सहकार सारभ्यम चम्पको उत्पल वालकै अनि पद्म कुब्ज ककुन्दैश्च यथा लाभाधिवासित अनि श्रेष्ठ सलिल वासायो स्मृत सर्वतुको बुधै इति भनेर भनेको छ। यसमा चाहिँ नर्मल चाहिँ हामीले चाहिँ समान रूपमा चाहिँ गुडहरू, गुग्लु, मुस्तक जस्ता वनस्पति जति छ द्रव्यहरू तिनीहरू चाहिँ मिसाएर चाहिँ शशिनोपेत भनेपछि चन्द्रमा जस्तै चाहिँ चम्किलो, अनि नवभाजन धुपन, भाजन भाँडोहरू नयाँ उमा चाहिँ भाँडाहरूमा चाहिँ धुपन गरेर, त्यस्तोमा चाहिँ धुपन गरेर अनि त्यहाँबाट सुगन्धित बनाएर होइन, मृत्यु पिष्टै माखा मृत सुपिष्टै सायद माटोले चाहिँ लेप गरेको त्यस्तो भाँडाहरू भन्नुभयो होला। अनि त्यस्तोमा खदिर अङ्गारहरूले चाहिँ मिसाएर अन्य रसहरू अथवा मिश्रण गरेर, अनि जसरी यसमा चाहिँ के भनेको छ भने जति पनि हामीले पेयहरू अथवा द्रव्यहरू सेवन गर्छौँ तिनीहरू चाहिँ शीतल हुन पर्यो अनि सफा भाँडोमा सुगन्धित द्रव्यहरू मिसाएर अनि विभिन्न खदिर, चम्पक, पद्मकुब्जा आदि मिसाएर चाहिँ अनि पानीयुक्त पेयहरूको लागि चाहिँ सबै रोगको लागि चाहिँ श्रेष्ठ भनेर भनेको छ। सलिल श्रेष्ठ यथालाभ सबैको लागि अधिवासित श्रेष्ठ सलिल वास पानीयुक्त सबै चाहिँ श्रेष्ठ हुन्छ सबैको लागि भनेर चाहिँ भन्नुभएको छ यसमा। त्यसै गरी आयुर्वेद रसायनमा पनि त्यही नै छ। पानम विद्यते पिबेदेपि रसमलाई मांस रस भनेछ। न अति घन भनेको चाहिँ ईर्षत सान्द्रम भनेको चाहिँ थोरै मात्रामा सान्द्र भएको, मतलब थोरै मात्रा चाहिँ कठिन कम भएको भन्नाले बुझिन्छ। अनि रसला, यसमा नि रसलालाई चाहिँ के छ भने रसला करम अथितम मरिच शर्करा आदि युक्तम दधि हो। यदि दहीमा चाहिँ मरिच छ, करथम मरिच अनि शर्करा आदि युक्त दहीलाई चाहिँ रसला भनेर भनिएको छ। हामीले जुन भैषज्यमा पनि पढेको थियौँ, यसमा पनि आयुर्वेद रसायनमा नि रसला भनेपछि दही छ, दहीमा चाहिँ शर्करा भयो अनि मधु हो, मरिच हो, यिनीहरू चाहिँ मिलाएर चाहिँ दहीसँग मिलायो भने चाहिँ त्यसलाई चाहिँ रसला भनेर चाहिँ भनिएको छ। अनि रागमा चाहिँ के भन्नुभएको छ भने यसमा चाहिँ मधुर अम्ल लवणकृत पानक, मधुर अम्ल लवण युक्त पानक त्यो मिलाएर बनाएको पिउने छ भने त्यसलाई राग भनेर भन्नुभएको छ। अनि खाण्डव भनेको चाहिँ मधुर अम्ल लवण कटु कषायज खाण्डव। यदि मधुर अम्ल लवण र अनि कटु कषाय पनि मिसाएर बनाएको छ भने त्यो खाण्डव भनेर भन्नुभएको छ। अनि पञ्चसार पानकमा चाहिँ मध्वादिनम पञ्चाभि कृतम भनेर चाहिँ भनेको छ। अनि वक्षति यसमा चाहिँ जस्तै मधु आदि पाँचवटा हुन्छ र यसमा चाहिँ वक्षति अष्टाङ्ग हृदयकै चिकित्सा स्थानको अध्याय 2 को 13 नम्बर श्लोकमा यहाँ भन्नुभएको छ। मधु खजुर मृद्विका परुषक सीता अम्बसा भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ पञ्चसारमा पर्छ भनेको छ। अनि मन्थो वा पञ्चसारेण स घृतैर लाजशक्तुभि भनेर चाहिँ भन्नुभएको छ। पञ्चसारमा चाहिँ हामीले चाहिँ मधु आदि पाँचवटा पढ्ने भयो। त्यसै गरी अरू के छ? अनि तच्च नभए मृत्य पात्रे स्थितम, पात्र भनेको चाहिँ नयाँ माटोको भाँडोमा राख्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। अनि अघि जुन छ मोच चोच भनेर थियो होइन, मोच चोच दलयुक्तै भनेर भनेछ। मोच चोच भनेको चाहिँ मोच भनेको चाहिँ कदली फल, केराको फल भयो, चोच भनेको चाहिँ नरिवल भयो, अनि तयोर दलै भनेको चाहिँ सकलैर युक्तम भनेर चाहिँ भन्नुभएको छ। भनेपछि नरिवलको अथवा जुन के भन्छ कदली फल केराको उको चाहिँ तिनीहरूको फलहरू दुइटै युक्तै दुई युक्त चाहिँ अनि सेवन गर्नुपर्छ। अनि सा अम्ल दाढीमा अध्याय अम्लै अम्लिका कृतम भनेर भनेछ। अनि म मृद इभि भनेको सुक्तिभि पिबेद भनेर भनेछ। अम्ब पिउने। यसमा अरू भनेको चाहिँ अब त्यही छ, पाटला पुष्प आदिको वासित सकर्पूर सुशीतलम भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ नर्मली त्यही हो, यसमा आयुर्वेद रसायनमा पनि मांसरस सेवन गर्ने, अलि ईर्षत सान्द्र भनेको थोरै पातलो अथवा धेरै पातलो नि धेरै गाढा पनि नभएको खालको मांसरस सेवन गर्ने। त्यसै गरी हामीले रसला सेवन गर्ने। रसला भनेको दहीमा मरिचहरू शर्कराहरू आदि हालेर बनाइन्छ, त्यो रसला पनि सेवन गर्ने। अनि त्यसै गरी रागहरू मधुर अम्ल लवणबाट बनाएको पानक पिउने रागहरू, अनि खाण्डव भनेको नि मधुर अम्ल लवण कटु कषाय मिलाएर बनेका, अनि पञ्चसारहरू, यिनीहरू चाहिँ हामीले सेवन गर्नुपर्छ। सेवन गर्ने कस्तो भाँडोमा सेवन गर्ने, माटोको भाँडोमा राखेर अनि सुगन्धित द्रव्य मिलाएर अनि शीत मिलाएर चाहिँ सेवन गर्नुपर्छ भनेर चाहिँ पानको बारेमा चाहिँ यसरी चाहिँ भन्नुभएको छ। अनि त्यसै गरी अर्को श्लोकमा के छ भने शशाङ्क किरण भक्षान रजन्य भक्षान पिबेत सशीतम माहिष क्षीरम चन्दन नक्षत्र शीतलम भनेर भनेको छ। शशाङ्क किरण भनेको चन्द्रमाको किरणहरू, भक्षान रात्रि, रजन्य भनेको रात्रि हो भनेपछि जसरी चन्द्रमाको किरणहरू देखिने समय अथवा रात्रि समयमा चाहिँ हामीले चाहिँ खाने अथवा पिउने गर्नुपर्छ। रात्रिको समयमा चन्द्रमाको शीतलता हेरेर अथवा त्यसको चन्द्रमा ताराहरूको शीतलता भएको त्यो मिसाएर भन्न खोजेको हो। जस्तै रातिमा चाहिँ चन्द्र र नक्षत्रको चाहिँ शीतलताले खानाहरू पनि शीतल हुन्छ। त्यस्तो मा चाहिँ हामीले चाहिँ सशीतम माहिष क्षीरम, माहिष भनेको चाहिँ भैँसीको दुध चाहिँ हामीले नक्षत्र अथवा चन्द्रमाले शीतल भइसकेपछि त्यसरी चाहिँ हामीले रातमा पिउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। यसमा पनि माहिष क्षीरम सशीतम सशर्करम भनेर भनेछ। शीत भनेको चाहिँ शर्करा मिसाएर चाहिँ खानुपर्छ। अर्को मोटो स भनेको अब चिसो भयो, शीत भनेको अर्को चाहिँ शर्करा अथवा मिश्री मिसाएर चाहिँ हामीले भैँसीको दुध चाहिँ खानुपर्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरी यसमा चाहिँ अरू भनेको रात्रिकाले स्थापित के पिबेत भक्षाण भक्षाण भुञ्जन भनेको खाने भन्नुभएको छ। अर्को चाहिँ अष्टाङ्ग हृदयमा तालिसो चूर्ण बटका सकर्पूर सितोफल शशाङ्क किरणासु भक्षा रुचिकर पर हो। यो शशाङ्क किरण उमा चाहिँ भक्षम रुचिकर परम भनेर चाहिँ भन्नुभएको छ। अब यसले चाहिँ के हो भने रुचिकर हुन्छ, रुचि बढाउँछ भनेर चाहिँ भन्नुभयो जस्तो लाग्यो। अनि त्यसै गरी अर्को आयुर्वेद रसायनमा चाहिँ के भन्नुभएको छ भने रात्रि भोजन विद्यते शशाङ्क किरण इति। यसमा पनि त्यही छ, रात्रि भोजन चाहिँ हामीले चाहिँ चन्द्र किरणमा चाहिँ खाने होइन, त्यसमा चाहिँ गुणकारी हुन्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी शशाङ्क चन्द्रमभो कपुरहरू छर्केर अनि त्यसमा चाहिँ खानु पर्यो भनेर चाहिँ भन्नुभएको छ। यसमा चाहिँ माइस क्षीरको त्यही शर्करा मिसाएर माइस क्षीर चाहिँ खाने भनेर भन्नुभएको छ। यसमा त अरू त्यस्तो केही छैन। अनि अर्को श्लोकमा चाहिँ के भनेको छ भने अब कस्तो ठाउँमा बस्ने, कस्तो ठाउँमा चाहिँ अब खाने पनि भयो, अब कस्तो ठाउँमा चाहिँ विहार आसन गर्ने भनेर चाहिँ यसमा चाहिँ के भनेको छ भने अभ्र कंस महाशाल ताल रुध्वस्न रश्मिसु वनेषु माधवी श्लिष्ट द्राक्षस्त स्तबक सालिसु भनेर भन्छ। अभ्र भनेको चाहिँ जुन आकाशमा अभ्रकंश, अभ्रकंश भनेको चाहिँ अचुत्य अभ्रकंश भनेको चाहिँ आकाशसम्म फैलिएको एकदमै अग्लो अग्लो रुखहरू, सालको रुखहरू, तालहरू, तिनीहरू त्यसको चाहिँ फेदमा चाहिँ बसेर चाहिँ उसमा जुन गर्मी महिनामा हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ दिउँसोको समयमा चाहिँ एकदमै गर्मी बढी भएको कारणले गर्दा चाहिँ आकाशसम्म, अभ्रकंश भनेको आकाशसम्म छुने खालको ठुल्ठुलो रुखहरूमा चाहिँ त्यसको साल ताल तमालहरू वृक्षमा चाहिँ जसले चाहिँ सूर्यको रुद्ध उष्ण रश्मिसु, जसले चाहिँ उष्ण रश्मि अथवा तातो किरणहरूलाई चाहिँ रुद्ध गर्छ अथवा छेक्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ बस्न पर्छ। जुन चाहिँ वनेषु माधवी श्लिष्ट द्राक्षस्तव स्तवक सालिसु, जसले चाहिँ द्राक्ष भनेको अङ्गुरको गुच्छा जस्तो युक्त उपवनहरूमा चाहिँ आराम गर्न पर्छ, जसले चाहिँ शीतलता प्रदान हुन्छ भनेर चाहिँ भनेको छ।
अनि उष्म रश्मिसु भनेको दिनकर येनेसु बनेसु तेन मध्य दिने, मध्य दिनको अर्का आतप भनेको दिनको एकदमै तातो घामलाई चाहिँ उष्म रश्मिसु भनेर भन्नुभएको छ। अनि लता विशेष श्लिष्ट, यसमा माधवी श्लिष्ट भनेको चाहिँ द्राक्षाहरूको गुच्छा जस्तो टाइपको भनेर भन्नुभएको छ। अनि अरू यसमा आयुर्वेद रसायनमा पनि त्यही नै छ। अब्रकाङ्क्ष भनेको अति उच्च रुखहरू भयो, महन्त भनेको ठुला स्थूल, माधवीसु श्लिष्ट भनेको लग्न भयो। अनि जस यसमा चाहिँ हामीले गर्मीको टाइममा चाहिँ नर्मल्ली चाहिँ अलिक ठुल्ठुलो रुखको मुनि चाहिँ बस्न पर्यो, अनि जसले गर्दा चाहिँ शीतलता पनि प्रदान हुन्छ अनि आराम मिल्छ भनेर चाहिँ भन्नुभएको छ। दा आजलाई यति गर्ने हो कि अझै कन्टिन्यू गरौँ र?
हुन्छ, जे गरे नि भयो।
यो छ अर्को श्लोक कति छ र? म यति गरिदिन्छु। कस्मिन स्वपेत, अब त्यो चाहिँ आसन गर्ने थियो। अब केमा चाहिँ कस्तोमा चाहिँ सुत्ने अथवा भन्ने छ यसमा चाहिँ। यसमा के भन्छ भने सुगन्धि हिम पानीय सिच्यमान पटालिके कायमाने चितम च्युत प्रबाल फल तुम्बिभि भनेर चाहिँ भन्नुभएको छ। यसमा चाहिँ के छ भने सुगन्धित सुगन्धित भनेको सुगन्धित भयो, अनि हिम भनेको शीतल बाट चाहिँ सिंचन भनेको चाहिँ सिन्चन गरिएको अथवा त्यसमा चाहिँ इरिगेसन जस्तो भयो नि, त्यस्तोमा चाहिँ पटालिका भनेको चाहिँ पर्दा जस्तो भयो हो, त्यस्तोमा चाहिँ अथवा कोमल कायमाने चित्त च्युत प्रवाल फल तुम्बिभी भनेर भनेको छ। त्यस्तो त्यस्तो खालको उमा चाहिँ विस्तारमा अथवा त्यस्तो खाटमा चाहिँ हामीले सुत्नुपर्छ जुनमा चाहिँ सुगन्धित हुन्छ, शीतल हुन्छ होइन, पर्दा पनि एकदमै शीतल हुन्छ, त्यस्तोमा चाहिँ सुत्नुपर्छ। अनि सबै उचाइ चौडाइ सबै मिलेको त्यस्तो उमा चाहिँ सुत्नुपर्छ भनेको छ। कायमाने भनेको चाहिँ यहाँनिर के भन्नुभएको छ भने गृह विशेष भनेर भन्नुभएको छ होइन। सुगन्धित हिमपानीय पटालिके भनेको सुगन्धित उ भयो। कायमाने भनेको चाहिँ अनि अर्को के छ भने कायमाने चित्त च्युत प्रवाल, च्युत भनेको चाहिँ आँपको रुखहरू भयो, प्रवालको फलहरू भयो। नयाँ प्रवाल भनेको चाहिँ यसमा नयाँलाई प्रवाल भन्नुभएको छ। प्रवाल भनेको चाहिँ पल्लवा भनेर यहाँ आयुर्वेद रसायनमा जस्तै जुन आँपको फलहरू अथवा के अरे आँपको पालुवाहरू त्यस्तोमा भनेर भन्नुभएको छ। अनि यसमा के भन्नुहुन्छ भने यही निद्राको कस्तोमा सुत्ने निदाउने भन्दाखेरि जुन ठाउँ चाहिँ अलिक सुगन्धित हुन्छ, पानी छर्किएको जस्तो टाइपको भयो, पातको बिछ्याउन पल्लवाहरू जुन चिसो पातहरू हुन्छ, आँपको पातहरू भयो, हो त्यस्तोमा चाहिँ बिछ्याउन छ त्यस्तो टाइपको शीतल खालको, अनि जसको माथि चाहिँ आँपको वृक्षहरू चाहिँ नवपल्लवहरू चाहिँ लत्रिएको छ, त्यस्तो शान्त शीतल र स्थिर ठाउँहरू त्यस्तो छ, त्यस्तोमा चाहिँ निद्रा राम्रोसँग लाग्छ, अनि त्यस्तोमा चाहिँ सुत्नुपर्छ भनेर चाहिँ भनेको छ। अनि त्यसै गरी कायमाना भनेर चाहिँ के भन्न खोजेको छ भने कायमाना भनेको चाहिँ गृह घर हो जुन चाहिँ वेणुआदि निष्पादिते भनेर भनेछ। वेणु आदि, वेणु भनेको चाहिँ बाँस हो, बाँसहरूबाट बनाएको एउटा विशेष प्रकारको घरहरू हो, त्यसमा चाहिँ बस्नुपर्छ अथवा त्यसमा सुत्नुपर्छ भनेर भनेछ। जसमा चाहिँ सुगन्धिम च तद्भितम च तत्पानीयम च, यसमा चाहिँ सुगन्धयुक्त हुन्छ, चिसो हुन्छ र पानी पिउनको लागि चाहिँ पानी पनि हुन्छ भनेर भनेछ। सुगन्ध हिम पानीय भनेर त्यसरी भनेछ। पटना भनेको वस्त्र भयो। वस्त्र पनि कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ सुगन्धि हिमपानीय सिच्यमानम पटाली भनेछ। सुगन्धित अनि चिसो पानीले चाहिँ छर्केको अथवा गिलो टाइपको चिसो टाइपको चाहिँ वस्त्र जुन बिछ्याउनाहरू हुन्छ त्यो पनि चिसै हुनु पर्यो भनेर भन्नुभएको छ। अनि प्रवाला भनेको त्यही पल्लवहरू जस्तो भयो होइन, कोपिलाहरू जस्तो त्यस्तो चाहिँ। अनि तुम्बीहरू स्तबक भनेर भनेको छ। फलको तुम्बी भनेको झुन्डेको गुच्छा जस्तो टाइपको, त्यसको चाहिँ आँपको रुखको गुच्छाहरू छ, त्यसको मुनि चाहिँ हामीले सुत्नुपर्छ भनेर भन्नुभएको छ। अनि आयुर्वेद रसायनमा पनि पङ्क्ति मत्यो नवास तृण अधिरचित भित्या कायमान शिविरे प्रबल फलतुम्ब फलस्तव भन्, यसमा पनि त्यही नै भनेको छ।
मतलब नयाँ पातहरू जुन पल्लवहरू छ त्यसमालाई चाहिँ विस्तार बनाएर चाहिँ अनि पानीहरू चाहिँ प्रशस्त रुममा पनि पानी भएको पिउनको लागि पानी प्लस त्यसमा पनि ओछ्यानहरू बिस्तारहरूमा पनि अलिकति शीतल अथवा चिसो हुने त्यस्तो टाइपको मा चाहिँ हामीले निद्रा लिने अथवा सुत्ने भनेर भनेको छ। कस्मिन स्वपेत कस्तोमा सुत्ने भन्ने प्रश्नमा चाहिँ त्यसरी चाहिँ भन्नुभएको छ। आज हामी यति नै गर्छौँ। अनि अर्को हप्ता चाहिँ हामीले यसलाई कन्टिन्यू गर्छौँ। आज मैले यतिमै इन्ड गरिदिएँ।